मात्र 1 करोड, 1 करोडको घुङ्गी हामी आज खान गइरहेको छौँ।
ल
यसरी खाने।
यो चाहिँ चितवनको घुङ्गी फर्स्ट टाइम खाएको है मैले, तर मैले खान सिकिसकेँ।
मैले चाहिँ सेकेन्ड टाइम हो, अघि एउटा फर्स्ट खाएको थिएँ, अब यो सेकेन्ड हो।
आउँदैन त, आएन भने हामीले टुथपिकले यस्तो गर्नुपर्छ। कस्तो? यस्तो गरेर निकाल्नुपर्छ। यी
त्यसरी नै आएन भने हामी यहाँ साइडमा राख्नुपर्छ।
आएन,
आएन नि, आउनै मान्दैन।
यो खाने चिजै भएर खान मिल्यो होला है।
अच्छा है, अच्छा है, आलु चप से बढ़िया है।
आलु चप तो कुछ नहीं है इसके सामने। मिठो लाग्यो? मिठो घुङ्गी?
ए बबाल,
भिडियोमा मात्र बवाल हो कि?
अच्छा है।
घुङ्गी, this is घुङ्गी of Chitwan. This is घुङ्गी of Chitwan. घुङ्गी यो थारू कम्युनिटीको चाहिँ,
यो त ठुलो रहेछ यार,
यो थारू कम्युनिटीको चाहिँ ऊ होइन, एकदमै ट्रेडिसनल फुड, तर पछि चलेको हो यो।
एकदमै ट्रेडिसनल फुड।
पहिला पहिला चाहिँ त्यस्तो मान्छेहरूले खानुहुन्थेन, अहिले चाहिँ चलेको हो। जय साहबले चाहिँ थुकिदिनु भयो गएर, किन थुक्नु भयो थाहा भएन।
अन्डा थियो
घुङ्गीको अन्डा
हो कि पिठो हो?
यो किरकिर चाहिँ हुँदो रहेछ, अलिअलि माटो भएर होला है।
के हो रे वर्षा? सेतो सेतो यस्तो गोलो गोलो छ यार।
त्यो टाउको हो क्या, यसलाई चाहिँ हामीले शङ्खे किरा भन्छ होइन भने,
हजुर हजुर, इङ्ग्लिसमा हामी यसलाई के भन्छौँ त? के भन्छौँ त? स्नेल्स त भन्दैन,
स्नेलकै यो ऊ हो हुन त जात।
तर सानो जात।
Oh my God. हजुर
हजुर
हजुर,
ल
यही सेतो भन्नुभयो नि त तपाईँले।
पछि बोल्छु है। अँ पिठो होला सायद है, होइन? त्यो पिठो जस्तो हो कि के हो कि?
पिठो त किन खान्थ्यो र घुङ्गीले?
अनि पिठो नदिँदा त फोहोर कसरी सफा हुन्छ त नि? पिठोमा मुस्ने हो नि त पहिला त।
हो
पिठोमा मुसेर अनि त्यसलाई पिठोमा खुवाएर पहिला ऊ सफा गर्छ, अनि बल्ल उसिन्ने हो कि।
हो, वर्षाले नि खायो घुङ्गी।
दुई तिनवटा पिस
अनि अरू बाँकी
बाँकी सुप्रियाले।
सुप्रिया भन्नाले?
I'll talk to you later है, फोनको अहिले पछि गर्छु खाएर।